नेपालमा निजी विद्यालयको खारेजको हल्ला फैलिँदै गर्दाखेरि भोलि यही हल्ला गएर चाहिँ निर्णयमा परिणत पनि हुन सक्छ। त्यसैले यो गलत निर्णय हो है सरकार भनेर एउटा आवाज उठाउन लागेको है म। किनभने तपाईँको जस्तै मेरै पसलमा मेरो पसल चलेन भने छिमेकीको पसल बन्द गर्नतिर लाग्ने होइन नि। छिमेकीको पसलमा दुनियाँ नाना भाती गरेर छिमेकीको पसल बन्द गर्नतिर लाग्ने होइन। मेरो पसल के कारणले चलेन र किन चलेन, मेरा पसलमा कस्ता ग्राहक आइरहेछन्, मैले के सेवा सुविधा दिन सकिनँ र केमा चाहिँ कमी भयो भनेर मैले खोतल्ने हो के। त्यो छिमेकीसँग वास्ता गर्ने होइन, छिमेकीको पसलसँग वास्ता गर्ने होइन क्या मैले। त्यसै गरी सरकारले शिक्षामा गुणस्तर ल्याउने, सरकारी विद्यालयहरूमा जसरी तलब राम्रो दिएको छ त्यसै गरी राम्रा शिक्षकहरू राख्ने र सरकारी स्कुलमा पनि राम्रो पढाइ हुने हो भनेदेखि हामी जनताका छोराछोरी चाहिँ पैसा धेरै भएको छैन के। पैसा धेरै भएर हामीले बोर्डिङ स्कुल लगेर बच्चालाई हाल्ने होइन। तपाईँ हामी जोसुकैले पनि एबिसिडी कसैले पनि पैसा धेरै भएर पैसा फाल्न चाहिँ लगेर बोर्डिङ स्कुल हालेको होइन। भोलिका दिनमा सरकारले केही गरी बोर्डिङ स्कुल बन्द गर्ने निर्णय गर्यो भनेदेखि यो भनेको नेपालमा प्राइभेट सेक्टरहरूलाई, प्राइभेट व्यवसायीहरूलाई, प्राइभेट सेक्टरहरूलाई र प्राइभेट संस्थाहरूमा लगानी गर्ने व्यक्तिहरूलाई चाहिँ निरुत्साहित गर्ने काम हुन्छ। त्यसैले गर्दाखेरि बोर्डिङ स्कुल बन्द गर्नेतिर लाग्नुभन्दा पनि सरकारी स्कुलको पढाइको गुणस्तरमा चाहिँ सुधार ल्याउने, का राजनीतिक थलबेथल चाहिँ सबै निकाल्ने, सरकारी स्कुलमा चाहिँ एउटा राजनीति गर्ने थलो बनाएका छन् त्यो थलोलाई चाहिँ त्यहाँबाट हटाउने हो भनेदेखि र पढाइमा गुणस्तर ल्याउने हो भनेदेखि प्राइभेट स्कुल बन्द गर्नुपर्ने जरुरत छ देख्दिनँ म। किनभने सरकारी स्कुलमा गुणस्तर हुन साथै हामी जस्ता सर्वसाधारणका छोराछोरी लगेर हामीले सरकारी स्कुलमै हाल्छौँ। त्यो हुन साथै इच्छा हुनेले अझै पनि बोर्डिङमा हाल्छन् भने हालुन्, त्यो जनताको अधिकारको कुरा हो। त्यसैले प्राइभेट सेक्टरलाई पनि निरुत्साहित गर्नुभन्दा पनि समायोजन गरेर त्यहाँका फीहरूका कुरा हुन्छन्, टिचरले पाउने सेवा सुविधाका कुरा हुन्छन्, सबैलाई चाहिँ समायोजन गरेर लाने हो भने राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।